कास्कीको माछापुच्छ्रे गाउँपालिका 1 घाचोक टुसे स्थित गुराँसे भूमे युवा क्लबको खेल मैदानमा शनिबार दिनभर मैत्रीपूर्ण भलिबल प्रतियोगिता भएको थियो। प्रतियोगिता मैत्रीपूर्ण भए पनि उत्साह भने ठुलै धनराशिको प्रतियोगिताको भन्दा कम थिएन। कारण थियो जैविक विविधता संरक्षण। प्रतियोगितामा युवादेखि बालबालिकाको राम्रो उपस्थिति थियो। उनीहरू आफ्नो क्षेत्रको जैविक विविधता संरक्षणका लागि एकजुट देखिन्थे।
यो कार्यक्रम चाहिँ किन राखेको भन्दाखेरि डाँफे मुनाल जस्ता चराचुरुङ्गीहरूको लागि यो कार्यक्रम आयोजना गरेको हो।
माछापुच्छ्रे गाउँपालिका 1 स्थित पिपर, खुमै, कोर्चा, लुब्रचु, चिचिम्ले, डाँफे चौर, हिले र उदाने क्षेत्रमा डाँफे, मुनाल जस्ता फेजेन्ट प्रजातिहरू मात्र नभई हिमाली कालो भालु, थार, कस्तुरी मृग र ध्वासे चितुवा जस्ता लोपोन्मुख जनावरहरू पाइन्छन्। यिनै चराचुरुङ्गी र वन्यजन्तुको संरक्षण तथा पर्यटन प्रवर्धन गर्न खेल मार्फत सबैलाई समेट्ने उद्देश्यले आगामी वर्ष यहाँ मुनाल कप भलिबल प्रतियोगिता हुँदैछ। यसको पूर्व तयारी स्वरूप जैविक विविधता संरक्षण समाज Biocus Nepal, World Pheasant Association WPA, Annapurna संरक्षण क्षेत्र परियोजना एक्याब, माछापुच्छ्रे गाउँपालिका र ग्रेट माछापुच्छ्रे ट्रेलको संयुक्त आयोजनामा यो प्रतियोगिता भएको हो।
खेलकुद भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरू, युवाहरू यसमा एकदमै अक्सर हुनुहुने र यसबाट उहाँहरूलाई चाहिँ चेतना, जागरण र उत्साह खेलकुदको माध्यमबाट संरक्षणमा उत्साह प्रदान गर्नु एउटा मुख्य उद्देश्य हो भने अर्को मुख्य उद्देश्य यो क्षेत्र जैविक विविधता संरक्षण गरेर मात्रै हुँदैन, त्यसले आय आर्जनदेखि लिएर यो क्षेत्रको महत्त्वलाई बुझाउन सकोस् भनेर भोलि पर्यापर्यटनको राम्रो विकास होस् भनेर हामीले चाहिँ यस खेलकुद आयोजना गर्ने जमर्को गरेका हौँ।
यसमा विभिन्न पुरस्कारहरू राखिएको छ। प्रथम।